स्वतन्त्र पत्रकार डिआरजी सुमन।
मरुभूमि जस्तै थियो,
पाणिनी गाउँपालिका अर्घाखाँचीको प्रशासकीय भवनभन्दा अगाडिपट्टि सुन्दर सजिएको फुलबारीमा पुगेका छौँ। यहाँ वरिपरि गिट्टी बालुवाले भरिएको एउटा कङ्कड जमिनलाई गर्यो भने राम्रो बन्न सक्छ भन्ने कुराको उदाहरण यो फुल र ग्राउन्डमा रहेको यो दुबोले देखाएको छ। पाणिनी गाउँपालिकाको मुख्य प्रशासकीय भवनदेखि बाहिरपट्टि।
मरुभूमि जस्तै थियो। ट्र्याक्टरमा हामीले माटो बोकाएर ल्याइयो, त्यसपछि अब यहाँ राखेर यहाँ पनि त्यही किसिमले अब बिरुवा गरेर मलजल राखेर गरेर लागेको अब यत्तिको भयो।
तपाईँको नाम?
रामबहादुर कामी।
तपाईँको?
मेरो नाम मोहन पाण्डे।
तपाईँको नाम?
म माधव राज पोखरेल।
तपाईँको नाम?
म गीता पौडेल पोखरेल।
तपाईँको नाम?
माधव प्रसाद अर्याल।
माधव प्रसाद अर्याल। यस योजनाको मुख्य योजनाकार उहाँ, तर इन्जिनियरको काम भने रामु दाईले गर्नुभएको र यसको चाहिँ टोटल फिल्डिङमा सबै लाग्नु भएको छ। माधव दाई, यो आज यसरी आनन्द बस्न सक्ने वातावरण बन्छ भन्ने लागेको थियो?
अब पहिला त अब त्यस्तो उ थिएन होइन, जब अब हामीले बनाउन आँटिसकेपछि त अब यस्तो किसिमको राम्रै सुन्दरता बनाइन्छ भनेर नै सुरुवात गरेको।
तपाईँ पहिला पनि मिस्त्रीको काम गर्नुहुन्थ्यो?
मैले हल्का फुल्का गर्थेँ।
यो इँटा लगाउनेदेखि लिएर यहाँको चाहिँ सेटिङ मिलाउनेमा तपाईँको पनि भूमिका रह्यो। के के काम गर्नुभयो तपाईँले?
लगभग मैले त यहाँ नापजोख सबै गरेर बनाएकै हो।
आज यो बन्दै गर्दा तपाईँ त धेरैको फोटो खिचिदिनेमा पनि व्यस्त हुनुहुन्छ, चाहे कुनै पनि कार्यक्रमसँग जोडिँदै गर्दा। आजभोलि सबैले के भन्नुहुन्छ?
राम्रो भएछ भनेर भन्नुहुन्छ। अब खासै त्यस्तो केही पनि भन्नुभएको छैन। अब नराम्रो सभ्यताहरू नराम्रोहरू केही गर्नुभएको छैन। राम्रो छ, अब यस्तै हुँदै हुन्छ भन्ने सोच गर्नुहुन्छ।
तपाईँको त्यस बेलाको अलिकति खटान, अलिकति लिडर टाइपकै थियो, तर त्यो आज पास पनि भएको देखिन्छ, प्रतिक्रिया दिनु न।
गरेपछि के हुन्न र भनेर चाहिँ हामीले चाहिँ गर्न सुरु गरेका हौँ। अनि अहिले झलन्त उदाहरण यहाँ देख्न सक्नुहुन्छ, भन्न पर्ने केही पनि छैन।
सुरु सुरुमा मलाई आफूलाई लागेको है, उहाँ चारजना सरहरू अनि तपाईँ पनि यतापट्टि यति माटो अथवा सिमेन्ट बोक्ने अनि यति फुल बोक्ने काममा लाग्नु भएको थियो। त्यति बेला तपाईँलाई के लागिरहेको थियो?
गरौँ हामीले पनि राम्रो हुन्छ भनेर यो बनाउनको लागि रमाइलो भएको थियो।
जे होस् आज यत्तिको राम्रो हुन्छ भन्ने लागेको थियो।
अब बनाएपछि होला भन्ने थियो।
हामीहरू यही कार्यालयमा धेरै रिपोर्टिङ गर्छौँ। रिपोर्टिङ गर्दै गर्दा अक्सर गरेर यहाँबाट तपाईँहरूकै सहारा लिएर कार्यालयभित्र जाने हाकिम सर अथवा यहाँको चाहिँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष अथवा शाखातिर ठोकिने, तर तपाईँहरूसँगै नै नठोकिने वातावरण बनिरहँदै गर्दा आज चाहिँ यो बन्ने वातावरण ल्याउनु भएको छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा के भन्नु छ कि?
छैन, अब सबै राम्रो छ। तपाईँले देखेरै अब थाहा पाउनुहुन्छ, भनेर अब थाहा हुने होइन, अब देखेरै सबै कुरो अब उ गरेपछि ठिकलाई ठिक गलतलाई गलत भन्ने हो। हामीले किनेको भनेको दुबो र इँटा, त्यसपछि सिमेन्ट मात्रै हो। अरू चाहिँ अब हामीहरूले हामी कार्यालय सहयोगी नै हामी पाँचजनाले नै गरेको हो। माधव अर्याल, घर मेरो गुल्मी, म यहाँ पाणिनी गाउँपालिका कार्यालय सहयोगी। यहाँ पार्किङको पनि व्यवस्था नै, अब केही पनि नै, अब यताउति फोटो खिच्ने ओर्ने पनि थाहै नै। अब यता हिँड्दाखेरि बाटामा पनि अब यस्तै किसिमको हुने भएको नराम्रो भएर हामीले अब सबै कार्यालयसितै सल्लाह गरेर अब यो उसले यसरी गरौँ, तब ऊ चाहिँ कार्यालय गरिदिनु, अरू चाहिँ हामीले यसरी गर्छौँ भनेर सल्लाह गरेर सबै कुरो गरेर यसरी गरियो र यसरी गरे हुँदो रहेछ भन्ने किसिमले यसरी बनाइयो।
गीता पौडेल पोखरेल, मेरो घर चाहिँ यहीँ पाणिनी 3 दुर्गा फाँट। हालसम्म म पाणिनी गाउँपालिकाको कार्यालय सहयोगीको रूपमा कार्यरत छु। सुरुमा यहाँ अब सबै बालुवा मात्रै थियो के र पछि यहाँ हामीहरूले सबैलाई मिली गरौँ भनेर हामी कार्यालय सहयोगीले सबैलाई मिली गरेर गरे के हुने रहन्छ र भन्ने यहाँ अहिले अनि फुल दुबोहरूले देखाइराखेको छ। आउने जानेलाई रमाइलो वातावरण भएको छ।
रामबहादुर कामीज्यू हो, पोखराथोक 2 पाणिनी। म पाणिनी गाउँपालिकाको कार्यालय सहयोगी। अब यो फुलबारी भनौँ, यो गार्डनलाई त अब हामी गरेर हुन्छ भन्ने किसिमले बनाइयो। हामी सबै मिलेर बनाएपछि अब यत्तिको हुने हो।
मोहन पाण्डे, मेरो घर पाली, पाणिनी गाउँपालिका वडा नम्बर 8। यहाँ पाणिनी गाउँपालिकाको कार्यालय सहयोगी। यो ठाउँमा यस्तो भयो कि पार्किङको समस्या अलि गाह्रो भयो। अनि कोही बाहिरदेखिबाट कार्यक्रममा आएको सहभागी सरहरूले कार्यालय क्षेत्रमा फोटा खिच्दाखेरि अप्ठ्यारो हुने, सहजीकरण नहुने, त्यो कारणले गर्दाखेरि यसलाई यो पार्किङ क्षेत्र बनाऊँ हाम्रो माधव दाईले भन्नुभयो। अनि माधव दाई लगायत अरू धेरै कर्मचारीहरू मिलेर अनि कार्यालय सहयोगी मिलेर यो बनाउने सक्षम सफल भयो। सफल भइसकेपछि अहिले बाहिरबाट आउनुभएका महानुभावहरूले आएर फोटासोटा खिच्ने अनि तपाईँको पार्किङलाई पनि ठाउँ भयो, पार्किङको ठाउँ पनि अलि हल्का मध्यम गराइयो। त्यो कारणले गर्दाखेरि राम्रो भइरहेछ। अहिलेसम्मको राम्रो प्रगति देखिएको छ। हामीले सकेसम्म राम्रो पाणे, हाम्रो पाणेनी राम्रो पाणेनी सफल पाणेनी गराउने योजना हो। Thank you.
म माधव पोखरेल, पाणिनी गाउँपालिकाको कर्मचारी। लामो मिहिनेतपछि यस गाउँपालिकामा पार्किङको चाहिँ अवस्था अलिक चाहिँ राम्रो थिएन। कार्यालय अगाडि पार्किङ हुने गर्दथ्यो अनि बाहिरबाट आउने सम्पूर्णहरूले चाहिँ कार्यालयको अगाडि फोटो खिच्नको लागि खोज्नुहुन्थ्यो। त्यतिखेर चाहिँ फोटो खिच्नको लागि राम्रो वरिपरिको वातावरण सौन्दर्यता थिएन। त्यस कारणले हामीले चाहिँ मनमा कस्तो खालको चाहिँ सोच्यौँ भने यस अगाडि एउटा राम्रो खालको फुलबारी बनाउनु पाए अनि आकर्षक भए सबैले फोटो खिच्ने अनि आएको चाहिँ सेवाग्राही अनि गएर टुरिस्टहरू अनि यहाँ घुम्न आउने सबैले पाणिनी गाउँपालिका अगाडि कति राम्रो आकर्षक रहेछ भन्ने खालको बनाउनु पाए हामी कति आनन्दित हुन्थ्यौँ भन्ने मनमा सोच्यौँ र हामी कर्मचारीहरूले योजना बनाएर कार्यालयसित सरसल्लाह गरेर आवश्यक सामग्रीहरू के चाहिन्छ तपाईँहरू उपलब्ध गराउनु, श्रम हाम्रो हुन्छ भनेर हामीले काम सुरुवात गऱ्यौँ। सुरुवात गर्दै गर्दै जाँदाखेरि हामी यत्नसम्म पुगिन्छ भन्ने त हामीलाई थिएन, तर हुँदाहुँदै हामी सबैको सहयोगले गर्दाखेरि हामी यत्नसम्म पुग्यौँ र यस्तो फुलबारी बनाउन सफल भयौँ।
पाणिनी गाउँपालिकाको प्रशासकीय भवनभन्दा अगाडि रहेको चट्टान सहितको मरुभूमि जन्य यो जुन ठाउँ थियो त्यसलाई एक वर्षमै आकर्षक फुलबारीको रूपमा बनाइएको छ र यसको रिपोर्ट हामीले उठाइसकेका छौँ। थप रिपोर्ट आगामी दिनमा अन्य ठाउँबाट पनि लिने गरी अहिलेको रिपोर्टलाई यहाँ नै भन्न चाहन्छु। डिआरजी सुमन, पिएसएफ नेपाल, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।